दर्शकवृन्द नमस्कार। नेपाल लाइभको कार्यक्रम बहसमा कांग्रेसको आजको श्रृङ्खलामा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी नेपाली कांग्रेसको 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ। नीति र नेतृत्वका विषयमा हुने बहस र महाधिवेशन केन्द्रित गतिविधि यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन्। नेपाली कांग्रेसको तल्लो तहको अधिवेशन स्थगित भएको छ। साउन 12 गतेदेखि तय भएको तल्लो तहका सबै अधिवेशन अहिले रोकिएका छन् भने केन्द्रको महाधिवेशन यथावत रहेको कांग्रेसले जनाएको छ। यही नेपाली कांग्रेसको आउँदो महाधिवेशनलाई केन्द्रमा राखेर हामी आज छलफल र बहस गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसकी केन्द्रीय सदस्य सरिता प्रसाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
नेपाली कांग्रेसको अब पर्सिबाट सुरु हुने थियो होइन, महाधिवेशन स्थगित नभएको भए वडा तहबाट, तर स्थगित गरिएको छ। तपाईँको यसमा उत्साह कस्तो छ? उत्साह कायमै छ कि अथवा मौलायो कि निर्वाचन हुने नहुने अनिश्चित जस्तै छ, के छ?
होइन, अब हाम्रो महाधिवेशन हामीले गर्नुपर्ने टाइममा गर्न नसकेर होइन, अन्तिम अवस्थामा वैधानिक रूपले पनि अन्तिम अवस्थामा आएर गर्दै गर्दा अहिले चाहिँ क्रियाशील सदस्य, हाम्रो विधान त एक क्रियाशील लिएको साधारण सदस्य लिएको एक वर्षपछि क्रियाशील सदस्यता लिन पाइन्छ भन्ने हुँदा अहिले ठ्याक्क महाधिवेशनको मुखमा आएर क्रियाशील सदस्य बाँड्दाखेरि अहिले धेरै देशभरि धेरै ठाउँबाट चाहिँ क्रियाशीलको विवाद भएर पार्टी अफिसमा अनसन पनि साथीहरू बसिराख्नु भएको हुँदा यसले गर्दा चाहिँ यो क्रियाशील छानबिन गर्न नसकेको हुँदा यो वडादेखिको अधिवेशन अहिले स्थगित भएको छ। यो चाहिँ उत्साह मरो भन्ने कुरा होइन, होइन। उत्साह यो क्रियाशील सदस्य नै राम्रो छानबिन नगरिकन अधिवेशन गर्दा राम्रो पनि नहुने हुँदा उत्साह त मरेको छैन, उत्साह त त्यत्तिकै छ, तर स्थगित भएको छ अहिले।
केन्द्रको महाधिवेशन नै हुने हो कि होइन भन्ने अन्यल पनि छ।
होइन, केन्द्रको महाधिवेशन त हुनैपर्छ अहिले कानुनी हिसाबले पनि होइन, संवैधानिक हिसाबले पनि हाम्रो हुनैपर्छ, हुनुपर्छ भनेर हामी लागिरहेकै छौँ, हुनुपर्छ।
अस्ति युवाहरूको एउटा संयुक्त वक्तव्य आयो, त्यसमा तपाईँ पनि हुनुहुन्छ। यो वक्तव्य निकाल्नुको उद्देश्य के हो? के कारण चाहिँ तपाईँहरूले यो वक्तव्य निकाल्नुभयो? यहाँहरूले संस्थापन पक्षले अहिले गरिराखेको जुन क्रियाशील सदस्यता सम्बन्धीको काम छ यसमा चाहिँ एकपक्षीय भयो भन्ने किसिमले पनि यहाँहरूका कुरा आए। अरू उद्देश्य के हो 10 जनाले संयुक्त वक्तव्य निकाल्नुको?
होइन, यो एक पक्ष दुई पक्ष भन्ने कुरै भएन के। यो वैधानिक आधारले विधान अनुसार हामीले चाहिँ जुन सर्कुलर हामीले वडामा पठाएको थियौँ त्यो हिसाबले क्रियाशील सदस्य आएको थियो भने यो विवाद हुन्थेन होइन। हाम्रो वडा समितिले नै फाइनल गरेर क्रियाशील सदस्य पठाउने भन्ने हामीले निर्णय गरेर पठाएको हो। तर वडा कमिटी, गाउँ समिति अनि क्षेत्रबाट आएर जिल्लाले पठाउने ठाउँमा बीचबीचबाट थपेर वडाबाट पास नभइकन आएर त्यो गरेको हुँदा चाहिँ यो धेरै धाँधली जस्तो देखियो। यो एकातिरको टिमको मात्रै छैन होइन, उतातिर पनि अब एक आपसमा नमिल्ने मान्छेहरूको बिचमा त्यो गराइएको छ, यो हुनु हुँदैन। अहिले हामी पार्टी बिचमा जाँदै गर्दाखेरि त्यहाँ पूर्व सांसद होइन, यो सबभन्दा प्रथम राष्ट्रपति रामवरण दाईको छोरा चन्द्रमोहनजी, उहाँ पनि अनसनमा हुनुहुन्छ। हामीसँगै नेवी सङ्घदेखि काम गरेको राम पल्टनजी आमरण अनसनमा हुनुहुन्छ उहाँहरू। त्यति मात्रै होइन, जिल्लाका क्षेत्रीय सभापति, क्षेत्रीय सचिवहरू, नगरका सभापतिहरू सब अनसनमा हुनुहुन्छ। त्यहाँ गएर हेर्दै गर्दा नेपाली काङ्ग्रेसको त्यति पुरानो साथीहरू पनि क्रियाशील सदस्यबाट वञ्चित हुनुहुन्छ भने यो काङ्ग्रेसको अधिवेशन कसरी हुनसक्छ त होइन? त्यो स्थिति हेरेर यो चाँडोभन्दा चाँडो नियमअनुसार, विधिअनुसार, कानुनअनुसार र हामीले केन्द्रीय समितिले गरेको निर्णय अनुसार नै यो क्रियाशील सदस्य छानबिन हुनुपर्छ भनेर हामीले चाहिँ अनि 10 जनाको वक्तव्य निकाल्यौँ।
यसमा पनि फेरि अब छानबिन समितिलाई समय त असार अन्तिमको दिइएको थियो र अब त्यो पनि टुङ्ग्याउन नसक्दाखेरि अहिलेसम्म पनि प्रतिवेदन बुझाउन सकेको छैन। यो अवस्थामा तपाईँहरूले साउन लागिसकेपछि 3-4 गतेतिर कहिले हो तपाईँहरूले यो संयुक्त वक्तव्य निकाल्नुभयो? त्यो ढिला भएन? अगाडि पनि गर्न सक्नुहुन्थ्यो, अगाडिदेखि नै धरनाको कार्यक्रमहरू चलिराखेको थियो, किन ढिला?
होइन, हामीले केन्द्रीय समितिको बैठकमा हामीले सधैँ भनिरहेको छौँ होइन, आजदेखि होइन, हामीले यो टाइम सकिनुभन्दा अगाडि 3 वर्ष, आजभन्दा 1 वर्ष अगाडिदेखि नै महाधिवेशन तयारीमा लागौँ, टाइम छैन भन्दाखेरि अब हामीले मात्रै गरेर त भएन होइन, त्यो केन्द्रीय समितिबाट पास हुनु पर्यो, त्यो नहुन सकेकोले हो। अहिले मात्रै आएर हामीले गरेको होइन, हामीले त्यहाँभित्र बसेर धेरै नै प्रेसर गरेर गरेको हो यो। अनि अहिले चाहिँ आएर चाहिँ अनसन, आमरण नै अनसन बसिसकेर क्रियाशीलमा त्यति साह्रो धाँधली भइसकेपछि हामीले बोलेनौँ भने त बोल्दैनन् कसैले भनेर हामीले बोलेको हौँ।
नेतृत्वले सुन्छ तपाईँहरूको कुरा अहिले आएर पनि?
नसुनेर हुन्छ? नेतृत्व भनेको काङ्ग्रेसकै होइन।
कांग्रेसकै सभापति हो नि त उहाँ, त्यही कार्यकर्ताले चुनेर उहाँ सभापति हुनुभएको हो नि त। उहाँले नसुनेर हुन्छ? सुन्नै पर्छ नि। सुन्नु भएन भने त उहाँ पनि कहाँ बस्नुहुन्छ र? बस्नुहुन्न नि त। सुन्नुपर्छ उहाँले, त्यो फाइनल गर्नुपर्छ, न्याय गर्नुपर्छ, विधि कानुन अनुसार जानुपर्छ। हामीले अहिलेको सरकारले चाहिँ कानुन मिच्यो, विधान मिच्यो, संविधान मिच्यो भनेर सर्वोच्च अदालतमा मुद्दा हालेर चाहिँ पार्लियामेन्ट्री स्टेट भएर उहाँ प्रधानमन्त्री हुनुभयो भने त पार्टीको पनि त नियम कानुन विधान त मान्नुपर्छ नि। मान्दिनँ भनेर पाइँदैन, मान्नुपर्छ उहाँले।
त्यो त मिच्दै आएको छ नि कांग्रेसले विधान त।
अब मिच्नु भयो, मिचेको भोग्दै हुनुहुन्छ नि त। अब मिच्न पाउनुहुन्न नि त। अब यो मिल्नै पर्छ, उहाँले गर्नै पर्छ, नगरेर हुँदैन।
तर अहिलेसम्म एकचोटि पनि वार्तामा बोलाएको त्यस्तो सुनिएको छैन।
होइन, हिजो मात्रै ऊ सहमहामन्त्री प्रकाश शरण महत र रामशरण महतलाई दुईजनालाई जिम्मा दिएर छलफलमै छ अहिले।
अब अलिकति अब नजिकिँदैछ महाधिवेशन, भदौ 16 देखि 19 गतेसम्म केन्द्रको महाधिवेशन चाहिँ यथावत राखिएको छ अहिलेसम्म। यसमा अब उम्मेदवारीको चर्चा पनि छ, तपाईँको नाम त पहिले नै आइसकेको हो होइन? के छ तयारी? अब खुलस्त भनिदिनुहोस् न, केमा उठ्दै हुनुहुन्छ होइन?
होइन, यस्तो छ अहिले अब हाम्रो सभापतिहरूको उमेर अब क्रियाशील फाइनल नभएकोले सभापतिहरूको उम्मेदवार नै कन्फर्म भइसकेको छैन। अझ पार्टी सभापति शेरबहादुर देउपाले डिक्लेयर गरिसक्नुभयो होइन। हाम्रोतिरबाट प्रकाश मानसिंह, डाक्टर शशाङ्क कोइराला, डाक्टर शेखर कोइराला, वरिष्ठ नेता रामचन्द्र पौडेल, विमलेन्द्र निधि, यति धेरैजनाले सभापतिको उम्मेदवार डिक्लेयर गर्नुभएको छ। कृष्ण सिटौलाले पनि गर्ने अरे भन्ने सुन्दैछु होइन, गर्दै हुनुहुन्छ, खुसीको कुरा पनि हो। पहिलो जेनेरेसनलाई चाहिँ अब होइन तपाईँहरू चाहिँ चुप्लाएर बस्नुहोस्, अब हामीलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहोस्, तपाईँहरू गार्जियन भएर बस्नुहोस् भने जुन जेनेरेसन आएको छ त्यो राम्रो कुरा पनि हो। उहाँहरू अब सभापतिको उम्मेदवार डिक्लेयर गर्दै हुनुहुन्छ। हामी चाहिँ अब यो क्रियाशील सदस्य फाइनल भइसकेपछि अब हामी के केमा लड्ने हामी सल्लाह गरेर हामी डिक्लेयर गर्छौँ।
आकाङ्क्षा त हुन्छ नि, म चाहिँ यसमा उठ्छु भन्ने, तपाईँको सहमहामन्त्रीमा चर्चा सुनिराखिएको छ।
आकाङ्क्षा भनेको कुरा कस्तो भने महिलाहरूलाई हेर्ने दृष्टिकोण अहिले पनि त्यति सजिलो छैन होइन। जस्तो उपसभापति महामन्त्री हुनको निम्ति अहिले महिलालाई त्यति कम्फर्टेबल म देख्दिनँ। मेरै आँखा अगाडि म त्यतिखेर नेवी सङ्घमा थिएँ होइन, नेपाली कांग्रेसको नेता शैलजा आचार्य संसद दलको नेता यो पार्टी सभापति लड्छु भनेर एकचोटि कुरा हुँदै गर्दाखेरि नेताहरूले उहाँलाई चाहिँ बेला भएको छैन यहाँ भनेर शैलजा दिदीलाई पनि त्यो अवस्थामा पुरा हामी देखाएको छौँ होइन। अहिले हामी सभापतिको उम्मेदवार सुजाता दिदीले डिक्लेयर गरे पनि उहाँ लड्छु लड्दिनँ भन्दै हुनुहुन्छ। तर अब उपसभापति र महामन्त्री सहमहामन्त्रीमा महिलाहरूले भरिसक्यो उम्मेदवार दिनै पर्छ, उपसभापति महामन्त्री पनि। अब त्यो देखिएन भने सहमहामन्त्रीसम्म त महिलाहरूले दाबी गर्नै पर्छ। हेर्नुहोस्, महिलाहरूलाई धेरै गाह्रो छ राजनीति गर्न। अब अहिले त पार्टीमा सिनियर लिडर महिलाहरू हुनुहुन्न, टिकट बाँड्ने ठाउँमा पनि महिलाहरू कम भएकोले महिलाहरूले धेरै कमले टिकट पाए होइन। त्यस कारणले गर्दा हामीले भिन्नै पर्ने अवस्था छ। अब हेरौँ, सल्लाह गरेर केमा लड्ने फाइनल गर्छ।
अब नेतृत्वले त दिने नै छाँटकाँट देखिँदैन नि त तपाईँहरूलाई। जति पनि अब एउटा जो अग्रपङ्क्तिमा हुनुहुन्छ महिला नेत्रीहरू कांग्रेसमा, उहाँहरू सबै सहमहामन्त्रीमै कुरा गरिराख्नु भएको छ। यो अवस्थामा त सधैँ जहाँनिर चाहिँ तिमीहरू बस भन्यो नेतृत्वले, त्यहीँनिर बसिराख्दाखेरि त तपाईँहरू कहिले पुग्नुहुन्छ त्यो नेतृत्व गर्ने ठाउँमा जहाँ चाहिँ तपाईँहरू आफ्नो कुराहरू सशक्त ढङ्गले राख्न सक्नुहुनेछ, त्यो ठाउँमा कहिले पुग्ने?
होइन, अब हामीभन्दा सिनियर दिदीहरू पनि हुनुहुन्छ, अम्बिका दिदी, मिना दिदी होइन, उमा दिदी, डिना दिदी, अब कमला पन्त उहाँहरू हुनुभयो होइन, हामीभन्दा सिनियर दिदीहरू। अब उहाँहरूले हिम्मत गर्नु पर्यो माथि लड्न, उपसभापति महामन्त्री लड्नलाई। अब लड्नु भएन भने अब सहमहामन्त्रीमै उहाँहरू पनि लड्ने भयो भने त्यतिखेर पनि अब कम्पिटिसनमा जाने हो, कसले जित्छ, अब जो आए पनि महिला आउँछ, त्यसमा केही आपत्ति हुँदैन।
सभापति लगायत अन्य नेतृत्वमा चाहिँ नयाँ पुस्ता आउनुपर्छ भन्ने, तर तपाईँहरू चाहिँ फेरि अगाडिको दिदीहरूलाई देखाएर यो पन्छिन खोजेको भन्ने आरोप लाग्ला नि।
त्यस्तो होइन, यस्तो नि त, अब महिलाहरू लड्न इच्छा छ भने त हामीले लडिसकेपछि जित्ने हिसाबले लड्नु पऱ्यो नि होइन, लड्नको लागि लड्ने मात्रै त भएन। त्यस कारणले उहाँहरू पनि लड्ने गर्ने उहाँहरूको इच्छा छ भने उहाँहरूलाई पनि त हामीले सहयोग गर्नु पऱ्यो। सबै महिला एकजुट भएर लडेन भने त जितिन्छ भन्ने त देखिँदैन। योभन्दा अगाडि खुल्लामा डिना उपाध्याय लड्दाखेरि त जिताउन सकिएन होइन, हामी महिला एक भएनौँ। त्यस कारणले महिला जुन जुन पदमा लडिन्छ भरिसके महिलाहरू चाहिँ जित्ने किसिमले लडौँ भन्ने मेरो चाहिँ चाहना हो कि।
अहिले त 33% पनि आउँदै हुनुहुन्छ केन्द्रीय कमिटीदेखि लिएर महाधिवेशन प्रतिनिधि नै। यसले गर्दा तपाईँहरूमा त ठुलो शक्ति छ नि।
होइन, यस्तो हुन्छ, होइन, महिलाहरू चाहिँ कस्तो भने महिलाहरूले आफ्नो विवेक प्रयोग गरेर आफ्नो अधिकारको निम्ति होइन, हामी भिडेर हामी महिलाहरूलाई जिताउँछौँ भनेरै भन्नुपर्छ जस्तो मलाई लाग्छ।
यो शक्तिलाई कसरी प्रयोग गर्नुहुन्छ महाधिवेशनमा?
त्यसैले त जति हामी महिलाहरू छौँ एकजुट भएर कुन कुन पदमा को को लड्ने हो सहमति गरेको भने सबै महिलाहरूलाई सजिलो पनि हुन्छ।
र उहाँहरूको निम्ति लड्नलाई हामीलाई पनि पछि सजिलो हुन्छ होइन। अब एउटै पदमा 3-4 जना 5 जना महिला लड्यो भने अब एक महिलाले एउटालाई भोट दिने हुन्छ, अर्को सबै महिला हारिन्छ। त्यस कारणले भरिसके कम महिला उठ्ने सबै पदमा, उपसभापति, महामन्त्रीदेखि सहमहामन्त्री, केन्द्रीय सदस्य, अहिले त धेरै क्लस्टरको पनि प्रावधानहरू भएकोले सबैजना उठेर महिलाहरूले चाहिँ एकै ठाउँ भोट हाल्ने परिस्थिति बनाएर महिलाहरू जितौँ भन्ने चाहिँ मेरो इच्छा हो। अब के हुन्छ भन्न सकिँदैन।
एकरूपताको लागि जस्तो कि 4125 महाधिवेशन प्रतिनिधि मध्ये 1400 बढी महिला प्रतिनिधि सहभागी हुने सम्भावना छ होइन।
हजुर, प्रतिनिधि आउँछन्। हो हो,
यसमा चाहिँ तपाईँहरूले एक ढङ्गले जाउँ न, सबै महिलाहरू सबै ठाउँमा प्रतिनिधि जसरी आरक्षणबाट मात्रै, आरक्षणमा मात्रै सीमित नभएर सबै ठाउँमा जाउँ, सशक्त रूपले जाउँ भन्नलाई केही भेटघाट छलफल त्यस्तो गर्नुभएको छ?
होइन, हामी गर्दैछौँ महिला महिला भेला भएर होइन, उम्मेदवार हुने साथीहरू भेला भएर हामीले अब के के गर्ने हो त, कसरी जाने हो। अब यहाँ हामी एकजुट भएर गएनौँ भने त हामीलाई धेरै जित्न दिन्छन् भन्ने मलाई लाग्दैन, कोटादेखि बाहेक होइन। तर हामी प्रयास गर्दैछौँ, सक्छौँ कि भनेर ट्राई गर्दैछौँ। हेर्नुहोस्, धेरै गाह्रो छ महिलाहरूलाई। मैले त देखेको छु लिडरसिपमा होइन, टिकट बाँड्ने बेला महिलाहरूको हालत, टिकट दिने ठाउँमा कोही पनि महिला छैन, एकजनाको सदस्य हुनुहुन्छ, उहाँले उहाँको बोली कसले सुन्ने हो र? त्यसकारण त्यो ठाउँमा महिला पुर्याउनु जरुरी पनि छ। र त्यसले गर्दा हामी सबै चाहिँ युनिफाइड भएर लडेर महिलाहरूलाई चाहिँ इस्ट्याब्लिस गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। जस्तो शैलजा दिदीहरू, नुना आमाहरू, मङ्गला भाउजूहरू कसरी लड्नुहुन्थ्यो, यसलाई दिनुपर्छ, यो कारणले दिनुपर्छ भन्ने त्यो ठाउँमा हुनुहुन्थ्यो। त्यतिखेर हामी धेरै सुरक्षित भएको महसुस गर्थ्यौँ। तर अहिले त्यो लिडरसिपमा हाम्रो महिलाहरू हुनुहुन्न, त्यस कारणले त्यति सजिलो छैन महिलाहरूलाई। मैले त बच्चैदेखि राजनीति गरेँ होइन, 48 सालमा नेवी सङ्घको केन्द्रीय सदस्य हुँदै, तरुण दल हुँदै, महिला सङ्घ हुँदै पार्टीमा आएको, म संस्थागत रूपले आएको होइन। त्यस कारणले मलाई हरेक भातृ सङ्गठनको समस्या, पार्टीको समस्या, महिलाहरूको समस्या मलाई राम्ररी थाहा छ कि। त्यस कारणले म महिला दिदीबहिनीहरूलाई पनि यही उस माध्यमबाट पनि भन्न चाहन्छु, हामीले तेरो र मेरो नभनौँ, राम्रो महिलाहरूलाई माथिदेखि तलसम्म जिताउनु पर्ने ठाउँमा जिताउँ, एकजुट भएर जितायौँ भने हाम्रो भविष्य पनि सुनिश्चित हुन्छ, मुलुकको पनि र हाम्रो अधिकारको निम्ति पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले हिजोका दिनमा मङ्गलादेवी सिंह, नोना कोइराला, शैलजा आचार्य, सुशीला कोइराला लगायतको कुरा गरिरहँदाखेरि उहाँहरू थोरै सङ्ख्यामा मात्रै हुनुहुन्थ्यो कि 3 जना, 2 जना, 1 जना केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो, तर उहाँहरूको आवाज सशक्त रूपमा उठ्थ्यो महिलाको हक हितमा होइन।
शैलजा देवी, सुशीला
त्यति मात्रै होइन, विपक्षी गठबन्धन पनि सँगै समेटिएर जानुहुन्थ्यो उहाँहरू।
जानुहुन्थ्यो।
तर अहिले आएर त तपाईँहरू केन्द्रीय कमिटीमा 18 जना हुनुहुन्छ, त्यही पनि एकरूपता देखिँदैन, एउटा सशक्त आवाज चाहिँ अगाडि आइराखेको देखिँदैन। यो सङ्ख्याले मात्रै महत्त्व नराख्दो रहेछ नि, यो किन यस्तो भइराखेको छ?
होइन, त्यो पर्सनालिटीको पनि कुरा आउँदो रहेछ, बुझ्नु भएन। जस्तो मङ्गला भाउजूको कस्तो पर्सनालिटी थियो, आज हो 4 सालमा राणासँग लडेर महिलाहरूले भोट हाल्ने अधिकार पाउनुपर्छ, महिलाहरूले पढ्न पाउनुपर्छ भनेर लड्ने महिला उहाँ शैलजा दिदी त्यो बेला बच्चादेखि चाहिँ यत्रो राजनीति गरेर यो देशलाई परिवर्तन गर्नुपर्छ भनेर लड्दा लड्दा राजालाई तरुण दलकै अधिवेशनमा कालो झन्डा देखाउने हिम्मत भएको महिला होइन। नोना आमा पनि सारा महिलाहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने नोना आमा, उहाँहरूको त्यो हैसियत, त्यो लेभल र नेताहरूले उहाँहरूलाई दिने इज्जत, त्यो त अतुलनीय लाग्छ मलाई। हेर्नुहोस्, उहाँहरूको जति लडाइँ त हामी लडे पनि छैनौँ र हामीले उहाँहरूले जति लिडरहरूसँग बोल्ने हिम्मत गर्थ्यौँ नि, अहिले हाम्रो लिडरसिपले त्यो गर्दैन महिलाहरूले। साँच्ची हो त्यो चाहिँ, त्यो हाम्रो पनि कमजोरी हो। जस्तो नेताहरूसँग बसेर हामीले पनि त भन्नु सक्नु पऱ्यो नि त, पऱ्यो नि। जस्तो शैलजा दिदीहरूले भन्नुहुन्थ्यो, मैले देखेको छु, किसुनजीसँग लडाइँ गरेर देखेको छु, गिर्जासँग देखेको छु, गणेश मान्जीलाई भनेको देखेको छु। तर हामी महिला, अहिलेका महिला साथीहरू दिदीहरू हामी सबै बसेर नेताहरूसँग लडाइँ हामीले स्ट्रङली त्यसरी बोलेको चाहिँ अहिलेसम्म मैले देखेको पनि छैन, त्यो हाम्रो कमजोरी पनि होला।
अब हिजो मङ्गलादेवी सिंहहरूको, नोना कोइराला, शैलजा आचार्यहरूको कुरा गरिराख्दाखेरि उहाँहरूले पार्टीमा जति योगदान दिनुभयो, जति सङ्घर्ष गर्नुभयो, त्यो हिसाबमा त हिजो बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर होइन, कृष्ण प्रसाद भट्टराई लगायतले जति सङ्घर्ष र योगदान गर्नुभयो त्यति त अहिलेको पुरुष नेतृत्वले पनि गरिराखेको अवस्था छैन।
हजुर, हजुर,
त्यसो हुँदाखेरि तपाईँ पनि केन्द्रीय कमिटीमै हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसो भए त्यस्तो नेतृत्व कसरी आउँछ?
होइन,
कहिलेसम्म चाहिँ तपाईँहरू यसरी नेतृत्वले जे भन्छ त्यही मानेर बसिराख्ने होइन, जे भन्छ त्यही पछ्याएर बसिराख्ने कहिलेसम्म त?
त्यस्तो होइन, हामी लिडरहरूसँग स्ट्रङली नै कुरा गर्छौँ। जस्तो हामी पार्टीको बारेमा छलफल गर्दा केन्द्रीय समिति हामी बोल्ड कुराहरू राख्छौँ होइन, किनभने हामी पनि गाउँ घुमेका छौँ, जिल्ला घुमेका छौँ, पार्टीको परिस्थिति बुझेको छौँ, साथीहरूले भनेको कुरा केन्द्रीय कार्य समिति हामी राख्छौँ। त्यति मात्रै होइन, हामी लिडरसँग कोठामा पसेर पनि राख्छु। म चाहिँ मलाई चित्त बुझेन र यो कुरा चाहिँ गलत छ, साथीहरूको भावना यो छ भनेर मैले सभापतिदेखि वरिष्ठ नेताहरू सबैसँग म राख्छु। तर अझै पनि हाम्रो पार्टीको महिलाहरू एक भएर हामीले नेताहरूसँग हाम्रो लडाइँ अलिक कम भयो कि भन्ने मलाई पनि फिलिङ भएको हो। किनभने गल्ती त रियलाइज गर्दै गयो भने नि मान्छे पनि अगाडि जान्छ होइन। अझै हामीले लड्नै पर्छ, हेर्नु सजिलै हामीलाई दिँदैन, साँच्ची हो, लड्नै पर्छ। त्यो लड्त र लडाइँले पनि हुँदैन, दरै लडाइँ लड्नुपर्छ। नेताहरूले त्यति सजिलै महिलाहरूलाई दिन्छन् भन्ने मलाई अहिले पनि लाग्दैन। अब दुई चारजना हामी लड्ने बोल्ने मान्छेहरूले पाउँला होइन, तर समग्र महिलाहरूलाई चाहिँ लिएर आउन त्यति सजिलो छैन। र म महिलाहरूलाई आग्रह पनि गर्न चाहन्छु, जिल्ला तहको महिलाहरू, जिल्ला नेतृत्वमा बस्नुभएको महिला दिदीबहिनीहरूलाई पार्टीमा भएको गलत कुरा यो गलत भयो भनेर पार्टीमा हामीले बोल्न सक्नु पऱ्यो नि त, परेन? त्यो बोल्नु पऱ्यो, नेताहरूलाई भन्न सक्नुपर्छ हामीले। त्यतिखेर मङ्गलादेवी सिंहले राणाको बेला चुप बोल्न नसक्ने अवस्थामा राणाहरूसँग त बोले, शैलजा दिदीहरू त्यस्तो बेला राजाले ठाडै जेल हाल्ने बेलामा त कालो झन्डा देखाएर बोले भने हामीलाई त अहिले खुल्ला अवस्था छ नि त, हामीलाई यति कम्फर्टेबल अवस्था छ भने महिलाहरूले त यो पार्टी बचाउनु पर्ने कर्तव्य हाम्रो हातमा पनि छ। त्यस कारणले जिल्ला स्तरीय, वडा स्तरीय, केन्द्रीय स्तरमा हामी जहाँ जहाँ महिला छौँ त्यो महिलाहरूले चाहिँ पार्टीभित्र भएको यो सिस्टम खिलाफमा विधान विपरीत भएका कुराहरू चाहिँ स्ट्रङली उठाएर पार्टीलाई सही ट्र्याकमा ल्याउनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु।
यसको कारण के हो त? तपाईँहरू एकजुट हुन नसक्नुको, सशक्त रूपमा आफ्नो आवाज बाहिर मुखरित गर्न नसक्नुको कारण चाहिँ गुटको प्रभाव हो पार्टीभित्र?
गुटको प्रभाव पनि होइन। हेर्नुहोस् यो कस्तो रहेछ भने अब पहिला धेरै कम थियौँ महिलाहरू होइन, अब अहिले अलिक धेरै 33% हामीले संविधानमा लेखेपछि सबैतिर भएपछि महिलाहरू आउनु भएको छ। तर उहाँहरूलाई अब यो प्र्याक्टिस पनि अलिक कम छ, नेताहरूको अगाडि बोल्नुहुन्छ हुँदैन, अब कति बोल्ने होइन, अब डर पनि लाग्छ नि त, एकैचोटि सिनियर नेता ठ्याक्क देख्दाखेरि अलिकति डर पनि लाग्छ। अब बिस्तारै महिलाहरू पनि अलिक तागतवार भएर अलिअलि बोल्न थाल्नु भएको छ। अब यो चाहिँ यो अधिवेशन होइन अर्को अधिवेशनमा त राम्रै बोल्छन् भन्ने मलाई विश्वास छ।
भनेपछि 14औं महाधिवेशन भयो भने अहिले जति आरक्षणको व्यवस्था छ त्यतिमै मात्रै महिला नेतृत्व आउने सम्भावना बलियो देखियो तपाईँको कुराले, त्यही हो?
त्यही जस्तो लाग्छ मलाई। अहिलेसम्म मैले हेर्दाखेरि हामीले उपसभापति महामन्त्री हाम्रो लडे पनि हामीले जित्छौँ भन्ने निकै गाह्रो छ के, त्यो मलाई त्यस्तो लाग्छ है, बा जितिन्छ कि होइन, त्यो त हिम्मतको कुरा हो। तर त्यो चाहिँ परिस्थिति त्यति सजिलै छैन, मैले भएको कुरा भने होइन, त्यो छ। अब 14 होइन 15औँ महाधिवेशनमा चाहिँ महिलाहरू पनि धेरै जागरुक पनि भएका हुन्छन् होइन। अब उपमेयरहरू सबै जिल्लामा भएका छन्, उनीहरूले पनि आफ्नो अधिकार के रहेछ, कानुनी कुराहरू के रहेछ, के गर्नुपर्छ भनेर 33% हरेक वडाबाट महिलाहरू आछन् होइन। अब महिला पार्टीकै विधानअनुसार पनि महिलाहरू अब चाहिँ यो 14मा होइन 15औँ अधिवेशनमा चाहिँ महिलाहरूले माथि पनि हिम्मत गरेर जित्छन् 15औँमा चाहिँ।
सभापतिको लागि विभिन्न समीकरणहरू बनिराखेका छन् होइन, नेताहरूको भेटघाट बाक्लिँदैछ, त्यसको दौडधुपमा तपाईँहरू कतै पनि देखिनु हुँदैन, किन तपाईँहरू त्यसमा सहभागी हुन नसक्नुभयो?
ए हजुर। अहिले चाहिँ उहाँहरूले हामीलाई कमजोर ठान्नु भएको छैन। 1400-1500 महिला आउँछन् भनेपछि उहाँहरूलाई पनि अलिकति त्यो चाहिँ फिल भएको छ, महिलाहरूले पनि सहयोग गरेन भने हामीलाई चाहिँ गाह्रो हुन्छ भन्ने फिल भएको छ। तर अब सभापतिकै उम्मेदवार चाहिँ महिलाहरू नभएकोले त्यो छलफलमा चाहिँ महिलाहरूलाई नबोलाएको होला। किनभने सभापतिको त हामीले दावेदार पनि गरेका छैनौँ नि त, त्यसले पनि हो।
हजुर।
अरू अरू छलफलमा त हामी युवाहरू बसेकै छौँ, अरू महिला दिदीबहिनीहरू बसेकै छौँ, के गर्ने भनेर जुम मिटिङहरू गरेकै छौँ यो परिस्थितिमा होइन, गरिरहेकै छौँ। तर सभापतिमा चाहिँ हाम्रो दाबी नभएकोले त्यो सभापतिको छलफलमा हामीलाई नबोलाएको होला। अब 15औँ महाधिवेशनतिर चाहिँ बोलाउला।
14 महाधिवेशनले अहिलेको नेतृत्वलाई परिवर्तन गर्ने देख्नुहुन्छ कि यही नेतृत्व दोहोरिने सम्भावना देख्नुहुन्छ?
कोसिस गरेका छन् धेरैले परिवर्तन गर्नलाई, मान्छेको इच्छा छ, सकिन्छ सकिँदैन थाहा छैन, त्यो त महाधिवेशन डिक्लेयर गर्छ। तर मान्छेलाई धेरै चाहना छ नयाँ नेतृत्व आइदियोस् भन्ने छ। अब सकिन्छ सकिँदैन महाधिवेशनमा हेर्नु छ।
जिल्ला पुगेर पनि भर्खरै आउनुभएको छ, अझ राम्रोसँग थाहा होला तपाईँलाई, के छ कार्यकर्ताहरूमा?
हजुर हजुर। मान्छेलाई इच्छा चाहिँ कस्तो हुन्छ भने धेरै यहाँ मात्रै होइन, विदेशमा बस्ने साथीहरूलाई पनि कस्तो लाग्छ भने हामी आजभन्दा 10 वर्ष अगाडि जाँदा पनि उहाँहरू नै नेता हुनुहुन्थ्यो, उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरू नै चाहिँ सभापति उपसभापतिहरू हुनुहुन्थ्यो, अहिले पनि उहाँ नै भनेपछि परिवर्तन चाहिँदैन भन्ने छ। जनतामा पनि के छ भने अब युवाहरू आउन्, अलिकति जोसिलो मान्छेहरू आउन् होइन, मेची महाकाली हिँड्न सक्ने मान्छेहरू आउन्, नयाँ भिजनहरू आउने खालका मान्छेहरू आउन् भन्ने मान्छेको चाहना पनि छ। र अहिले चाहिँ भोटर्समा धेरै युवा साथीहरू पनि हुनुहुन्छ होइन, 10+2 पढ्ने धेरै विद्यार्थी साथीहरू पनि हुनुहुन्छ। र उहाँहरूको इच्छा त शेरबहादुर दाईले त बुझ्नुहुन्न नि त, शेरबहादुर दाईको छोराको जोस र शेरबहादुर दाईको जोस मिल्दैन नि होइन। त्यस कारणले शेरबहादुर दाईको छोराको जोस र बुद्धि नै खालको सभापति आइदियोस् भन्ने धेरै मान्छेहरूको चाहना छ कि। अहिले हामीले बुढाहरूलाई चाहिँ खेदाउँ युवाहरू आउँ भन्ने होइन। हाम्रो पार्टीमा अहिले पनि केन्द्रीय समितिमा हामी 3 पुस्ता छौँ त्यहाँ, हेर्नु 3 पुस्ता त अहिले केन्द्रीय समितिमै छौँ होइन। त्यस कारणले हाम्रो पार्टी भनेको यो पुरानो पार्टी हो, यो पुरानो पार्टी भएकोले मान्छे पनि धेरै छौँ। त्यस कारणले बुढाहरूको विचार, अनुभव र उहाँहरूलाई पनि ल्याउने ठाउँमा ल्याएर युवाहरूलाई अझ धेरै त्यसभित्र हालेर मुलुकलाई एउटा परिवर्तनको वाहक संवाहक बनाएर एउटा नयाँ खालको विचारहरू ल्याएर नयाँ जेनेरेसनलाई पनि एट्र्याक्सन बढाएर अब काङ्ग्रेसले चाहिँ हामीलाई पनि एड्रेस गर्छ है, हाम्रो लिडरसिप पनि त्यहाँ आउँदैछ है, त्यस कारणले हामीले काङ्ग्रेसमा भोट हाल्नुपर्छ है, नेपालमा एउटा मात्रै प्रजातान्त्रिक पार्टी भनेको कांग्रेस हो, यसले देखाएको छ भनेर उनीहरूलाई पनि विश्वास दिलाउन सक्ने होस् भन्ने सबैको चाहना छ।
काङ्ग्रेसमा युवा नेतृत्व कसरी आउँछ जबकि तरुण दल निष्क्रिय छ, विद्यार्थी सङ्घ निष्क्रिय छ होइन, महिला सङ्घ पनि निष्क्रिय छ, अन्य भातृ संस्थाहरू पनि निष्क्रिय छ। यो अवस्थामा कसरी युवा नेतृत्वको अपेक्षा राख्ने काङ्ग्रेसबाट?
अहिले तपाईँलाई भन्छु, अहिले प्रधानमन्त्री पनि नेविसङ्घको अध्यक्ष, गृहमन्त्री पनि नेविसङ्घको अध्यक्ष, पूर्व अध्यक्षहरू, अनि कानुन मन्त्री पनि नेविसङ्घको पूर्व अध्यक्ष, ती 3 जना पूर्व अध्यक्ष हुनुहुन्छ होइन। अस्ति हामीलाई साथीहरू एकचोटि हामीले नेविसङ्घको साथीहरू बस्या पनि थियौँ, उहाँहरूले भन्नु यत्रो ती 3 जना चाहिँ पूर्व अध्यक्षहरू गभर्मेन्टमा हुनुहुन्छ, तपाईँहरू केन्द्रीय समितिमा पनि प्राय प्राय हामी पूर्व नेविसङ्घको पूर्व अध्यक्षहरू सबै नै हुनुहुन्छ, सबै एक दुईजना बाहेक सबैजना अध्यक्ष हुनुहुन्छ भने नेविसङ्घको हालत यो किन होइन? हामीले त बारम्बार उठाएको केन्द्रीय समितिमा बारम्बार, अब हामीले लेखेर दिन नमिल्ने, तरुण दललाई फुलफिल गरौँ, 4 जना हामीले चाहिँ पोखरा महाधिवेशनबाट गरेर लिएर आएको, त्यहाँदेखि फुलफिल गर्न सकिएन होइन। महिला सङ्घ त अधिवेशन भएर आयो, तर महिला सङ्घ अलिकति एक्टिभ भएर लागेको छ। तर जुन तरिकाले हाम्रो भातृ सङ्गठनलाई इन्ट्याक्ट राखेर एउटा अगाडि बढाएर गएको भए चुनावमा अलिक हामीलाई कम्फर्टेबल पनि हुन्थ्यो। त्यो भातृ सङ्गठनहरू दह्रो नभएर, कमिटीहरू नभएर पनि हामीलाई घाटा लागेको हो। तर जुन भातृ सङ्गठनमा आउने साथीहरू त काङ्ग्रेसमै हुनुहुन्छ नि त, त्यस कारणले युवा नेतृत्वहरू आउन सक्छन् भन्ने मलाई विश्वास छ। तर हामीबाट गल्ती भएकै हामीले भातृ सङ्गठनलाई चुस्त दुरुस्त राख्न सकेनौँ। म त्यही केन्द्रीय समितिमा भएकोले मैले त्यो रियलाइज पनि गर्नुपर्छ। तर मैले त्यहाँभित्र फाइट गरेँ। मैले चाहिँ बारम्बार तरुण दलको त्यो समायोजन कमिटीमा म पनि थिएँ, अहिलेको गृहमन्त्री संयोजक हुनुहुन्थ्यो, हामी थियौँ। हामीले बारम्बार भनेको, केन्द्रीय समितिको बैठकमा पनि उठाएको, नेविसङ्घको बारेमा पनि, हामी नेविसङ्घबाटै आएको मान्छेलाई त नेविसङ्घ तरुण दलको माया हुन्छ नि होइन, हामीले उठायौँ, तर हामीले त्यो गर्न सकेनौँ। त्यो
किन सुन्दैन नेतृत्वले यो कुरा? महसुसै गर्दैन कि नेतृत्वले, के हो?
गरौँला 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 नि भन्नुहुन्छ, अब के भन्ने, गरौँला भन्नुहुन्छ। अब हामीले त त्यहाँ लड्ने न हो होइन, हामीले सही गरेर दिएर त हामीले गर्न सक्दैनौँ, भन्ने हो, भिड्ने हो, भिड्यौँ, तर सकेन। त्यही भएर चाहिँ नयाँ लिडरसिप आउनुपर्छ, जोस भएको, जाँगर भएको, फ्याट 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 गर्ने, मेचीबाट बोलायो भने ठ्याक्क पुग्ने, एउटा नेताले फोन आयो भने ठ्याक्क उठाएर ल है साथी यो भन्ने खालको लिडरसिप अहिलेको टाइम अनुसार आओस् भन्ने सबैको चाहना हो। त्यसैले
अहिले जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूबाटै यो लिडरसिपको अपेक्षा गर्न सकिन्छ कि नयाँ अनुहारबाट मात्रै यो अपेक्षा छ तपाईँलाई?
अहिलेकै लिडरसिपबाट त त्यति कसरी गर्न सकिएला त होइन, उहाँहरूको एज पनि भइसक्यो। अब उहाँहरूलाई गर्दा गर्दा थाहा कति गर्नु, उहाँहरूले गरेर यहाँसम्म त ल्याइदिनु भयो त। अब उहाँहरूले पनि ह्यान्डओभर गर्दै हुन्छ नि त, हुँदैन? बिपीहरूले गरिदिनु भयो, गिर्जाबोले सुशील कोइरालालाई कार्यभार दिएर गर्नुभएको थियो होइन, उहाँहरूले पनि त गर्दै हुन्छ नि त, जोस भएका जाँगर भएका छन् त। उहाँहरू गृहमन्त्री भएको उमेरका त अहिले त हामी पुगिसक्यौँ त होइन, तर उहाँहरूले हामीलाई चाहिँ केटाकेटी नै देख्ने, त्यो त भएन नि त। आफू त्यो बेला हुँदा 36 वर्ष 40 वर्षमा उहाँहरू त गृहमन्त्री पार्टीको ठुल्ठुलो पोस्टमा भइसक्नु भएको थियो, तर अहिलेको जेनेरेसनलाई चाहिँ किन उहाँहरूले नपत्याउने त? त्यो पत्याएर उहाँहरूले ह्यान्डओभर गर्नु पऱ्यो नि त, सहज तरिकाले गरिदिनुहोस् भन्ने मेरो चाहना हो कि। किनभने अहिले यति मान्छेहरू आएको छन् युवाहरू, उनीहरू त मैसँग पनि नजिक छैनन्, हामी नै बुढा जस्ता भइसक्यौँ, भएनौँ, भयो नि त। अहिलेको जेनेरेसन हाम्रै घरमा पनि परिवार भेला हुँदा पनि त्यो हाम्रोभन्दा तलको जेनेरेसनसँग हामीले कुरा गर्दा उनीहरूको कुरा सुन्दा हामीलाई छक्क लाग्छ, तपाईँहरू आउटडेटेड भइसक्नुभयो भन्छन् हामीलाई। भनेपछि अहिलेको लिडरसिप त अनि भन्नु त। त्यस कारणले उहाँहरूले पनि सौहार्दपूर्ण वातावरणमा अबको जेनेरेसन यस्तो आइरहेछ र दुई तरिका तिन तरिकाकालाई सबैलाई मिलाएर लानुपर्ने परिस्थिति भएकोले यसरी ह्यान्डओभर गरौँ यो गरौँ भन्दै एकदम राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ।
काङ्ग्रेसभित्रै पनि फेरि एज होइन एजेन्डाले चाहिँ नेतृत्व लिने हो भन्ने पनि एउटा तर्क छ, कसरी हेर्नुहुन्छ यसलाई?
यस्तो हो, एज होइन एजेन्डा त एकदम राम्रो कुरा हो सुन्नलाई होइन, तर आज संसारभरि हेर्नु त, संसारभरिका राष्ट्रपति प्रधानमन्त्री कति उमेरका छन्? क्यानाडाको राष्ट्रपति हेर्नु त फेरि फेरि मेट्रोमा हिँडिरहेको देखिन्छ होइन। ओबामा चाहिँ राष्ट्रबाट एउटा फुत्केर हिँड्दा एउटा सिम्पल रेस्टुरेन्टमा बसेर खाएर काम गरेर बसिरहेको देखिन्छ हो नि त। हाम्रो देशको पनि त राष्ट्रपति प्रधानमन्त्री पार्टी सभापति त्यो खालको होस् भन्ने हामीलाई पनि इच्छा छ नि त, नेपाली जनतालाई पनि छ नि त। यस्तो खालको लिडरसिप आयो भने हाम्रो चेन्ज छिटो हुन्छ। जति मेरो एजले काम गर्न सक्छ त्यो काम त अहिले शेरबहादुर दाईहरूले त गर्न सक्नुहुन्न नि त, त्यो एज फ्याक्टरले पनि दिँदैन क्या, चाहँदा हुँदा हुँदै पनि उहाँहरू सक्नुहुन्न। कतिपय कुरा बिर्सिन्छ, थकाइ लाग्छ, रेस्ट गर्ने टाइम हो होइन, त्यसले पनि त दिँदैन। त्यो कुरा त बुझ्नु पऱ्यो नि। मन त केटाकेटी भएर के गर्नु, यङ भएर के गर्नु, आफ्नो एजले दिँदैन, गर्न चाहेको कुरा गर्न सकिँदैन भनेपछि त्यो त राम्रो तरिकाले छोडिदिएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ कि।
अब महाधिवेशन सर्ने चर्चा पनि त्यत्तिकै छ र विकल्प विभिन्न विकल्पमध्ये पनि कुराकानी भइराखेको छ।
हजुर।
यो कसरी हेर्नुहुन्छ? त्यो महाधिवेशनै हुने देख्नुहुन्छ कि चौथो महाधिवेशनमा अन्य विकल्पहरू अगाडि आउने देख्नुहुन्छ?
होइन, हामीलाई बाध्यता पनि छ, संवैधानिक रूपले हामीलाई बाध्यता छ नेपाली काङ्ग्रेसलाई होइन। त्यो टाइममा हामीले अधिवेशन गरेनौँ भने हामीलाई कानुनले पनि अवैध घोषणा गर्न सक्ने परिस्थिति पनि छ। अब त्यसलाई कसरी सहजीकरण हुन्छ त्यो मलाई थाहा छैन होइन। त्यो हुँदाखेरि अब यो कोरोनाको महामारी पनि छ। अहिले मेरै गाउँपालिका बुद्ध शान्ति गाउँपालिका अहिले सिल छ 7 दिनलाई होइन। अब त्यता अब मेचीनगर पनि त्यही सिल गर्ने भन्ने कुरा सुनिरहेको छु। अब मेरै क्षेत्रको चाहिँ अर्जुनधारा नगरपालिका पनि अहिले सिल गरिरहेछ। यही परिस्थितिले कोरोना बढ्दै गयो भने त अधिवेशनलाई पनि यसले त अप्ठ्यारो पार्छ।
हजुर।
अब यो कोरोनाको महामारी हेरेर अधिवेशनलाई कसरी गर्ने हो, तर हामीलाई संवैधानिक कठिनाइ छ, त्यति कम्फर्टेबल हुन्छ जस्तो मलाई लाग्दैन। अधिवेशन हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब 2 वर्ष अवधि थपौँ अनि यसमा चाहिँ अहिले सभापति शेरबहादुर देउवालाई नै सभापति मानौँ र अन्य केही पदहरू सिर्जना गरेर त्यसमा चाहिँ शीर्ष नेतृत्वलाई व्यवस्थापन गरौँ भन्ने विकल्प पनि चर्चामा आइराखेको छ। के छ यो, कतिको छ?
अनि चर्चा मैले पनि मिडियाबाट सुनेको हो होइन, यो केन्द्रीय समितिमा छलफल पनि भएको छैन, अब हामी बिचमा पनि छलफल भएको छैन। अब यो चाहिँ कताबाट आयो कसरी हुन्छ त्यो चाहिँ मलाई थाहा पनि छैन। अब केन्द्रीय समितिले मात्रै गरेर पनि त हुँदैन नि त यो होइन। महाधिवेशन भन्ने कुरा त केन्द्रीय समितिले बसेर तँ अध्यक्ष म उपाध्यक्ष म महामन्त्री तँ सहमहामन्त्री भनेर त मिल्दैन नि। यसलाई पनि चित्तबुझ्दो कारणहरू हुनु पर्ला, तर यो हामीसम्मको बहसमा आइपुगेको छैन, यो मलाई थाहा छैन।
सभापति शेरबहादुर देउवा फेरि सभापतिमा उठ्ने घोषणा नै गरिसक्नु भएको छ, फेरि प्रधानमन्त्री पनि उहाँ नै हुनुहुन्छ। त्यसले गर्दाखेरि सत्ता र शक्तिको प्रभाव महाधिवेशनमा पनि हुन सक्ने भन्ने पनि कहीँ कतै सुनिन्छ। तपाईँ के देख्नुहुन्छ यसमा?
त्यो त अभियसली भइहाल्छ नि। प्रधानमन्त्री भइसके केही न केही सजिलो हुन्छ, केही न केही प्रभाव त पर्छ पर्छ। तर मेरो चाहिँ विचारमा के थियो भने शेरबहादुर दाई दुई दुईचोटि सभापति भइसक्नुभयो होइन, अब प्रधानमन्त्री एकपल्ट हुनुभयो, 5चोटि प्रधानमन्त्री हुनुभयो।
एकपटक।
अब चाहिँ उहाँहरूले चाहिँ अब ल अब एकताको महाधिवेशन गरौँ, म चुनाव लड्दिनँ, यो एउटा सभापति सबैजना यसरी गरेर यो पार्टीलाई अहिले एकताको अधिवेशन गरेर यो अप्ठ्यारो परिस्थितिबाट मुलुक निकालौँ भनेर आह्वान गरिदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने मेरो आफ्नो व्यक्तिगत चाहना हो। तर उहाँले अब चुनाव लड्छु भन्ने त हाम्रो प्रजातान्त्रिक पार्टीमा अधिकार पनि हामीले लड्न पाउँदैनस् भन्न त पाउँदैनौँ, तर हाम्रो इच्छा चाहिँ त्यो पनि छ र जनताको धेरैको इच्छा पनि त्यो छ। तर अब उहाँ लड्छु भनेपछि नाइ भन्न मिलेन होइन, लड्छु भनेपछि तर उहाँलाई पहिलाको भन्दा अलिकति कम्फर्टेबल त हुन्छ, सत्तामा भएपछि केही न केही कम्फर्टेबल हुन्छ।
चुनावमा जान चाहिँ सभापति देउवा हतारी जस्तो र केही नेता चाहिँ सहमतिमै जाउँ भन्ने खालको पनि सुनिन्छ।
त्यो होइन, उहाँले हतारिनु पहिल्यै पर्थ्यो, ढिलो भयो होइन। अब हतारिएर पनि अब कोरोनाको महामारीबाट सबै लकडाउन भएर मान्छे चाहिँ भटाभट मर्न थाल्यो भने त हतार गरेर मात्रै पनि भएन होइन। त्यस कारणले अहिले त हतार होइन नि, उहाँको त कर्तव्य हो, जिम्मेदारी हो। अधिवेशन टाइममा नगरेर कांग्रेस अवैधानिक भएर संविधानले चाहिँ यो खारिजी भयो भनौँ भने उहाँको हालत के हुन्छ?
त्यो हतार होइन, उहाँको कर्तव्य, उहाँको दायित्व, उहाँको त्यो चाहिँ कामै हो। त्यस कारणले उहाँलाई त्यो डरले पनि हो कि, त्यो गर्नुपर्छ भनेर लागेर पनि हो कि, भोलि भइहाल्यो भने त गाह्रो हुन्छ भनेर पनि हो कि, त्यो उहाँले चाहिँ मलाई चाहिँ हतार अरूलाई नहतार भन्ने कुरै होइन। यो त सबैलाई अलिअलि मनमा चिसो छ नि। झन् उहाँ त सभापति, उहाँलाई त कति गाह्रो हुन्छ नि।
कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा केही भन्नुहुन्छ?
होइन, अब काङ्ग्रेसले यो देशले आश गरेको पार्टी नेपाली कांग्रेस हो होइन। नेपाली काङ्ग्रेसले अब जाँदै गर्दा आफ्नो भिजन लिएर जानुपर्छ। नेपाली काङ्ग्रेसले अब आउँदा हामीले के गरेर यो मुलुक परिवर्तन गर्ने त, कि सधैँ यस्तै राख्ने हो, सधैँ हाम्रा भएका जति युवा जति विदेश पठाउने। आज पनि टेलिभिजनमा हेर्दै गर्दा लाइनमा त्यो के अरे खोप लाएको चाहिँ कार्ड विदेश जानको लागि पाइएन भने त्यत्रो साथीहरू कोभिडको मारामारीमा डिस्टेन्स गरेर बस्ने बेलामा भिडाभिड गरेर बस्नु, यही गर्ने त काङ्ग्रेसले होइन नि। अब काङ्ग्रेसले नयाँ भिजनको साथ आउनु पऱ्यो, नेपाललाई कसरी परिवर्तन गर्ने, नेपाली काङ्ग्रेसले चाहिँ के गरेर जाने त अब भन्दाखेरि हाम्रो देश कृषि प्रधान देश हो होइन। कृषिलाई आधारित बनाएर हाम्रा युवाहरू चाहिँ यति काम गर्न इच्छुक छन्। तपाईँहरूलाई म भन्न चाहन्छु, म 6 महिना जति कृषि मन्त्री भएँ होइन, त्यतिखेर म देश दौडा गरेँ, इलामदेखि म दार्चुलासम्म पुगेँ। हेर्नुहोस् भ्याएसम्म के रहेछ मुलुकको परिस्थिति, हामीले के के गर्न सक्ने रहेछौँ, युवा साथीहरू चाहिँ कसरी गर्दै हुनुहुँदो रहेछ, म टाइम भएसम्म म पुगेँ। तर हाम्रो धेरै साथीहरू दुईवटा इन्जिनियर पढ्दै गरेको, बेङ्गलोरमा इन्जिनियर पढेको यङ भाइहरूले नेपालगञ्जमा च्याउ खेती गरेको हेर्नुहोस्, यस्तो राम्ररी उनीहरूले सिस्टमेटिक तरिकाले च्याउ खेती गरेको थियो। उनीहरू आए म भएको ठाउँमा, म ठ्याक्क नेपालगञ्ज पुगेको थिएँ। अनि उनीहरूले हेर्दा चाहिँ मलाई सानी सानी देखेछन् क्या अनि दिदी हाम्रो च्याउ खेती हेर्न जानुपर्छ भन्दा ल नि त मलाई पनि इन्ट्रेस्ट लाग्यो, सानो सानो भाइहरू, मैले नामसाम सोधेँ तपाईँहरू के गर्नुहुन्छ, हामी चाहिँ बेङ्गलोरमा इन्जिनियर पढिसकेको हो। अनि मैले तपाईँहरू इन्जिनियर पढेको मान्छे च्याउ खेती हो कसरी, ल हिँड्नुहोस् तपाईँहरूसँग जान्छु हेर्न गएँ। हेर्नुहोस् उहाँहरूले यति राम्रो सिस्टमेटिक तरिकाले च्याउ खेती गरेको छ, त्यसमा अर्को तरिकाले मल निकालेको छ होइन। तर उहाँहरूले दर्ताहरू गर्नुभएको रहेछ। पछि हामीले बोलाएर उहाँहरूलाई दर्ता गराउन लाग्यौँ, कृषि मन्त्रालयहरूतिर गराउनुहोस् भनेर भन्यौँ अरे। त्यो खालको युवाहरू आइसके कि अहिले। त्यो युवाहरूलाई हामीले चाहिँ समायोजन गरेर नेपाललाई परिवर्तन गर्नु परेन। अहिले कृषिमा चाहिँ बाख्रा पालनहरू छ, गाई पालनहरू छ, तरकारी खेतीहरू छ, डेरीबाट यति राम्रो त्यो गुल्मी जाँदाखेरि त्यो बिचमा एक ठाउँमा एउटा बाहिर गएर आएको भाइले कृषि मन्त्रालयले 20 लाख कति यस्तो राम्रो डेरी सञ्चालन गरेको छ। हेर्नुहोस् लमजुङमा इको टुरिज्म भनेर चाहिँ इजरायलमा काम गरेर आएको 15-20 जना युवा साथीहरूले आफ्नो पैसा हालेर गरेका छन् र त्यहाँ लेबरहरूलाई पनि उनीहरूले सेयर दिएर त्यो काम गरिरहेछन्। त्यो सबै कुरालाई चाहिँ एउटा सिस्टमेटिक तरिकाले राम्रोसँग गरेर हामीले उनीहरूलाई चाहिँ तागत दियौँ भने त नेपालका युवाहरूले गर्छन् नि त। त्यो खालले चाहिँ यो नेपाललाई परिवर्तन गर्न नेपाली काङ्ग्रेसले अब लिएर जानुपर्छ। त्यसकारण युवाहरूको यो भिजन आयो भने हामी गर्न पनि सक्छौँ। अब मैले शेरबहादुर दाईहरू, रामचन्द्र दाईहरूलाई जति भने पनि ल ल हुन्छ हुन्छ भन्नुहुन्छ, तर यो त बुझ्नुहुन्न नि त उहाँहरू। हाम्रो एजमा उहाँहरूले धेरै गर्नु हो, अब उहाँहरूले रेस्ट गर्ने बेला हो होइन, नाति नातिनी खेलाएर बेला। अब हामीलाई उहाँहरूले गरेर तिमीहरू गो हेड, नेपाललाई बनाऊ, परिवर्तन गर, कसरी गर्ने, ल हामी छौँ, तिमीहरू लाग भन्नुपर्छ भन्ने मलाई लागेको।
हुन्छ, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
ल मलाई पनि बोलाएर आफ्नो कुरा राख्न दिनु, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, नेपाल लाइभको कार्यक्रम बहसमा कांग्रेसको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य सरिता प्रसाई। यस्तै व्यक्तित्व र विषयका साथमा हामी फेरि उपस्थित हुने नै छौँ। आजलाई यो कार्यक्रम यति नै। नमस्कार।